हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलबाट तपाईहरुले लोकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्नुहुनेछ। आज म तपाईलाई नेपालका विभिन्न हिमालहरूमध्ये कुन हिमाललाई के उपनामले चिनिन्छ भन्ने विषय लिएर उपस्थित भएको छु। र यदि तपाईहरुले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमै भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। जसले सब्स्क्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन पनि तपाईहरुले प्ले स्टोरमा गएर डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ, कुन हिमाललाई के उपनामले चिनिन्छ। सगरमाथा। विश्वको सर्वोच्च शिखर सगरमाथालाई 15औं चुली भनेर चिनिन्छ। 15औं चुली माउन्ट एभरेस्टलाई 15औं चुली माउन्ट एभरेस्ट भनेर सगरमाथालाई चिनिन्छ। सगरमाथा नेपाली नाम, माउन्ट एभरेस्ट अङ्ग्रेजीमा र 15औं चुली पनि भनेर भनिन्छ। त्यसैगरी माछापुच्छ्रे हिमाललाई मदर हर्न अफ नेपाल पनि भनेर भनिन्छ र मनास्लु हिमाललाई किलर माउन्टेन भनेर चिनिन्छ। कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल अथवा पाँचौं चुली पनि भनेर चिनिन्छ। पाँचौं चुली, सगरमाथालाई 15औं चुली र कञ्चनजङ्घालाई पाँचौं चुली। त्यसैगरी कञ्चनजङ्घालाई नेपाल हिमाल भनेर पनि चिनिन्छ। नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो? कञ्चनजङ्घा। गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल पनि भनेर भनिन्छ। गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल भनेर नेपालको कुन हिमाललाई चिनिन्छ? गौरीशङ्करलाई। त्यसैगरी धौलागिरीलाई सेतो हिमाल भनेर चिनिन्छ। नेपालको सेतो हिमाल भनेर धौलागिरी हिमाललाई चिनिन्छ। र त्यसैगरी लेडिज पिक अथवा टेक्निकल माउन्टेन अमादब्लमलाई लेडिज पिक र टेक्निकल माउन्टेनको नामले चिनिन्छ। अमादब्लमलाई लेडिज पिक टेक्निकल माउन्टेनको नामले चिनिन्छ। त्यसैगरी अन्तु डाँडालाई दिपेन्द्र शिखर भनिन्छ। अन्तु डाँडालाई अर्को के नामले चिनिन्छ? दिपेन्द्र शिखरको नामले चिनिन्छ भने सार्जे हिमाल यानि कि पिक 38लाई शान्ति शिखरको नामले चिनिन्छ। त्यसैगरी जासम्बा हिमाललाई पासाङ चुली भनेर चिनिन्छ। पासाङ चुली, जासम्बा हिमाललाई पासाङ चुली भनेर चिनिन्छ। त्यसैगरी उर्केमा पिक भनेको पिकलाई वेडेन पावेल भनेर भनिन्छ। उर्केमा पिकलाई वेडेन पावेल भनेर चिनिन्छ। र चुरे पर्वतलाई शिवालिक र बाह्य हिमालको नामले समेत चिनिन्छ। त्यसैगरी जुगल हिमाललाई भैरव टाकुराको उपनामले चिनिन्छ। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन पनि डाउनलोड गरेर हेर्नुहोला। हस् त, धन्यवाद।